झापा 5 एमालेको परम्परागत गढ हो। यस क्षेत्रबाट ओली 6 पटक निर्वाचित भइसकेका छन्। यसै क्षेत्रबाट जितेर ओली 4 पटक देशको प्रधानमन्त्री समेत बनिसकेका छन्। उनै ओली झापा 5बाट पुनः निर्वाचित हुने रणनीति सहित घर दैलो, टोल स्तरीय भेटघाट र कार्यकर्ता भेलामा व्यस्त छन्। विकास, स्थायित्व र अनुभवलाई मुख्य एजेन्डा बनाउँदै उनी मतदातासँग प्रत्यक्ष संवादमा केन्द्रित देखिन्छन्। यता रासपाबाट उम्मेद्वार बनेका बालेन शाह भने पुरानो राजनीतिको विकल्पको नारासहित मतदाता माझ पुगिरहेका छन्। काठमाडौँ महानगरको नेतृत्व सम्हालेको अनुभवलाई उदाहरण दिँदै उनले झापा 5मा नयाँ राजनीतिक संस्कार स्थापित गर्ने दावी मतदाता माझ गर्ने गरेका छन्। ओलीले मतदातासँगको भेटघाटमा झापा 5ले सधैँ परिवर्तन र स्थायित्वको सन्देश दिएको बताउँदै आफूले सुरु गरेका विकासका कामलाई निरन्तरता दिन यस पटक पनि मतदाताको साथ आवश्यक रहेको बताउँछन्। उनले मतदाता माझ पूर्वाधार विकास, दमक क्षेत्रको सहरीकरण र रोजगारी सिर्जनालाई प्राथमिकतामा राख्ने प्रतिबद्धता दोहोर्याए। आफूमाथि षड्यन्त्र गरेर बालबालिका र युवा मारियो भन्ने भ्रम छरिएको तर वास्तविकता त्यस्तो नरहेको उनी दावी गर्छन्।
जसले सबभन्दा बढी बच्चा बच्चीलाई जिन्दगीभरि माया गरेको छ, जसले जिन्दगीभरि युवाहरूलाई माया गरेको छ, युवाहरूको उत्थान कसरी गर्ने भन्ने अभियान चलाएको छ, उही मान्छेलाई बच्चा बच्ची मारेको आरोप यो अपराधीहरूको काम हो। त्यस्ता कुराहरूको पछाडि नलाग्न म दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु। नबुझिकन कुनै कुराका पछाडि नकुद्न म आग्रह गर्न चाहन्छु।
यता बालेनले भने देशलाई नयाँ सोच र काम गर्ने शैली चाहिएको बताउँदै आएका छन्। उनले सुशासन, पारदर्शिता र युवामुखी नीति आफ्नो प्राथमिकता रहेको बताउँछन्। उनले आफू देश बनाउने अभियानमा जोडिएको बताउँदै त्यसमा सबैको साथ आवश्यक रहेको बताउँछन्।
त्यसो हाम्रो आधिकारिक रूपमा चाहिँ अहिले फागुन 4 गतेभन्दा अगाडि मेनिफेस्टो, चुनाव प्रचार, भोट हाल्ने त्यस्तो हिँड्न मिल्दैन। अहिले चाहिँ सामान्य भेटघाट गर्दै हो हामीले। अब त्यही भएर देशकै लागि भएर यो झापा पाँचमा मात्रै बसिरहेको छैन नि त। माथि पूर्वको पहाडदेखि लिएर पश्चिमको पहाडदेखि लिएर सबै ठाउँको बुझ्दाखेरि सबै ठाउँको समस्या फरक फरक छ नि, एकै खालको त छैन नि त। हजुर। जुम्लाको समस्या फरक खालको छ, ताप्लेजुङको फरक खालको छ, झापाको फरक खालको छ।
एमाले टोली स्तरमा संगठन सुदृढ गर्दै चुनावी समिति गठनलाई तीव्रता दिएको छ भने रासपाले घर दैलो, सामाजिक सञ्जाल र युवा समूहको परिचालन मार्फत प्रभाव विस्तार गरिरहेको छ। दुवै उम्मेद्वारले जित्ने दावी गरिरहँदा झापा 5का मतदाता भने नयाँ र पुरानो विकल्प बीच स्पष्ट रूपमा ध्रुवीकृत देखिन्छन्।
काठमाडौँबाट आउनुहुने बालेन शाह होइन, अब ऊ त पहिलोचोटि आएको होला जन्मेर होइन, मलाई लाग्छ जहाँसम्म उसलाई यताको वातावरण पनि थाहा छैन एक त है। अब केपी शर्मा ओली भनेको अब यहीँको कारागार बसेर यहाँको अब सब रहनसहन उसलाई थाहा भइसकेको मान्छे हो होइन। मेरो जनताले के चाहन्छ भन्ने कुरा उसलाई मन मन एउटा तनतनबाट थाहा छ।
मलाई त अहिले हामी हाम्रो युवाहरू सबैको एउटै धारणा छ, युवाकै जित होस् भन्ने होइन। सबैलाई चाहना युवाले एकपल्ट हेरौँ न त, धेरै बुढाहरूको धेरै हेरियो होइन, युवाहरूको हेर्न पाइएको छैन। एकपल्ट युवाहरूको हेरौँ भन्ने चाहना छ सबैको। अब हेरौँ के हुन्छ।
जानकारका अनुसार झापा 5को प्रतिस्पर्धा केवल दुई व्यक्तिबीचको होइन, राजनीतिक शैली र दृष्टिकोण बीचको टक्कर हो। एकातिर दशकौं लामो राजनीतिक अनुभव र पार्टी संरचना, अर्कोतिर नयाँ पुस्ताको ऊर्जा र वैकल्पिक राजनीतिक भाष्य, यी दुई धारबीच मतदाताले निर्णय गर्नुपर्ने अवस्था सिर्जना भएको छ। झापा 5 अहिले केवल निर्वाचन क्षेत्र मात्र होइन, राष्ट्रिय राजनीतिक दिशाको संकेत दिने इपिसेन्टरका रूपमा हेरिन थालेको छ। त्यसैले मतदाताको निर्णयले अनुभवलाई निरन्तरता दिने कि परिवर्तनलाई अवसर दिने भन्ने प्रश्नको जवाफ फागुन 21 गते दिने नै छन्। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।